पसिना निकालेर गाह्रो भयो, धेरै पालो ठाडो उकालो भयो। पानी नपरे पनि घाम नलागे पनि पुरै पसिना आउने रहेछ, रेस्ट गर्दै जानुपर्ने रहेछ। बल्लसम्म बाटो आयो। यहाँ चाहिँ गाडीबाट जाने बाटो पनि छ, तर हामी हिँडेर आयौँ बाइक तलै राखेर। मर्निङ वाक हिँडेको के हो? कति बजेको जगिङ हो? उकालो सकियो, अब सम्म बाटो आयो फेरि जङ्गलभित्र, पुरै ओह्रालै ओह्रालो आयो। अब चाहिँ अब अलिक सजिलो होला कि हिँड्नलाई। अब चाहिँ रमाइलो होला जस्तो। कोही अगाडि पुगिसके, हामी तिनजनाले पछाडि छौँ। कोही कता पुग्यो कता पुग्यो यिनीहरू हामीले भेटेनौँ है, कहाँ गएर बसेछन्। माथि बसेका रहेछन् ढुङ्गातिर, हामी पुग्दैछौँ। कोही कोही त हिँड्न सकेनन्, गाह्रो भयो भनेर बसिरहेछन् तलतिरै। हिँड्न त्यस्तो गाह्रो त भएन, पसिना पनि थलथली आयो होइन, तर पनि हिँड्न चाहिँ अलिकति अप्ठ्यारै हुन्छ। हिँड्ने बानी नभएपछि हिँड्ने बानी छैन, बाख्रा पशु गरेर हिँड्ने गाह्रो हुने रहेछ, गाह्रो भयो। हाम्रो साथीहरू टुप्पामा गएर यहाँ माथि टुप्पामा,
भर्खर त्यो कुकुरले बिस्कुट खाएको होइन?
यहाँ माथि गएर बस्नु भएको छ। के गरेर बस्नुभयो माथितिर? के गरेर? हजुर
थकाइ लाग्यो, थकाइ लागेर अलि सुन्दर मौसम राम्रो आकाश घुम्न रहेछ।
ए ल ल,
त्यही ढुङ्गामाथि बसेर
यो त के हो? यो खेल्ने ठाउँ हो के हो यो त?
पानी सर बग्ने खेल्ने पानी आएको बेलामा
ए ए
प्राकृतिक ढुङ्गा हो यो, जोकैले यो देख्न पाउँदैन।
यो पानी चाहिँ कहाँबाट झर्छ? पानी चाहिँ कहाँबाट झर्छ हौ यसमा?
पानी ट्याक्कै यहाँबाट पानी पऱ्यो, यहाँ सर बग्छ।
ए देख्न त्यस्तो देखिने रहेछ यो है, क्लोज देखिने रहेछ यो।
क्रिकेट खेल्नु मिल्ने रहेछ आराम छ, क्रिकेट खेल्ने भए खेल्नु।
होइन, के गर्नुपर्छ अनि यहाँ? यहाँ यो हरियो
फेरि भन्नु एकचोटि,
पसिना त आउनै पर्यो नि, पसिना नआउने।
गाह्रो भयो कि भएन भन्नु न।
छैन, गाह्रो छैन।
गाह्रो केही छैन?
ए ऊ उहाँ लाङटाङ अन्नपूर्ण सबै हिँड्ने मान्छे हो।
ए हो,
सागर र म त अघि नै पुगिन्थ्यो, यहाँ साथीलाई कुरेर हो होइन।
ल भन्नुहोस् के भन्नु छ?
सबैजनालाई के भन्न चाहन्छु भने जामाचोक चौक आउँ होइन, रमाइलो गरौँ होइन, परिवारसित नि आउनु मिल्यो, साथीभाइसित नि आउनु पऱ्यो, सिङ्गल पनि हिँड्दै गरौँ, हामी आउँछौँ। के छ र, म भेटाइहाल्छु।
हिँड हिँड ल।
मनिष झोला बोक न।
अब यो झोला अनुहारले बोक न।
बाबाको पालो।
बाबालाई
के
मनिषलाई साह्रै गाह्रो भयो अरे, मलाई बोक बोक भन्दैछ त।
हामीले मान्छे बोक्ने चाहिँ कस्तो बेला हो थाहा छ? कि बिरामी हुन पऱ्यो।
ल
यो आफ्नै भ्लगमा हाल्छ नि त, अनि आफ्नै अनुहार आउनु परेन।
हो,
यो ढुङ्गा उचाल, यो ढुङ्गा उचाल।
हो अलि उताबाट।
फेरि सम्म आउने उकालो आउने, सम्म आउने उकालो आउने, त्यस्तै रहेछ। ठिक छ,
चराचुरुङ्गी कराएको आवाजहरू सुन्न सक्नुहुन्छ होइन। यहाँ
सौर ए सौर बाँदर हो यो। है एन्ड नोटिस हजुरलाई हेरिरहेको छ नि। अर्को खालको बाँदर हो नि यो।
यो अर्कै खाले बाँदर हुन्।
त्यहाँनिर कालेले अहिले तल आयो भने धपाइदिन्छ।
यस्तो गरेको यस्तो गरेको
दाजु हामी के धक्का गर्ला यिनीहरू होइन, हामी कमिङ भन्दै आउला फेरि।
यसले बुझ्यो।
बोलायो,
बोलाइसक्यो,
ग्याङ
ग्याङ बोलायो, ग्याङ।
अहिले अट्याकिङ भन्छ अहिले फेरि।
हाम्रो सेक्युरिटी गार्ड छ त
त्यसले केही गर्दैन।
कालुले धपाइरहेको।
विनोद दाइ के छ त अरू खबर भन्नुहोस्। यस्तो यस्तो
ल काले त भाग्यो, ऊ उहाँको मान्छे भागेर त्यहाँ आइपुग्यो त्यो अनि
होइन, के छ त अरू दाइ?
के भन्ने र, गाह्रो छ,
के गाह्रो छ ल भन्नु न।
सबै गाह्रो छ यार। सजिलो भन्ने कुरो केही पनि छैन लाइफमा। मैले सजिलो चिज केही पनि भेटिनँ।
ए हो, ए भएको छैन,
भात खान पनि गाह्रो छ यार।
पकाउ खाऊ होइन।
टेबलमा बस्यो ढाड दुख्छ, भुइँमा बस्यो खुट्टा दुख्छ,
ए
जुटाउने कुरो त्यसै गाह्रो रहेछ।
होइन, एरिया कस्तो लाग्यो, ठाउँ कस्तो लाग्यो?
ए अहिले ओह्रालोबाट आउँदा त छिटै
अब दामी छ नि।
दामी छ होइन। तिमी कतिचोटि भयो अरे आएको? 4 चोटि आयो, म चाहिँ 6 चोटि भएछ।
हाले दौडिने है त ल। 3 2 1 गो। यस।
फेरि बाँदरले फेरि तपाईँलाई यहाँ नराख्ला अहिले, त्यो समस्या भयो, तपाईँलाई एक्लै छोड्न त हुन्थ्यो होइन। बाँदर चाहिँ टन्नै छन्। हाम्रो साथीहरू उहाँ जामाचोर 2 किलोमिटर भनेर खुसी भएछन्। यसपछिको 1 किलोमिटर,
2 किलोमिटर।
अबको 1 किलोमिटर चाहिँ खुङ्खार उकालो छ, त्यसमा रमाइलो हुन्छ साथीहरूलाई। अनि अझ 1 किलोमिटर चाहिँ दह्रो उकालो छ सर।
अझै उकालो छ, तेर्सो पारेको छैन।
अनि ल 2 किलोमिटर नारायण सर ल भन्नुहोस्, एमके दाई ल।
हामी जामाचो आउन अब 2 किलोमिटर बाँकी रहेछ। अझै अब कति छ थाहा छैन। उकालो
उकालो माथि चाहिँ मिठो उकालो छ सर, अब ठाडो उकालो छ होइन।
आज आइतबारको बिदा भएको भएर मान्छेहरू धेरै नै आइरहेछन्, तर हाम्रो चाहिँ बिदा छैन।
ए होइन, चस्मा लाएरै दिउँ न होइन, किन सर
No no no.
ठिक छ।
चस्मा लाउँदाखेरिको राम्रो देखिएला मलाई होइन, टोपी खोल्दा त।
हामीले यो निकुञ्जमा जनावरहरू भेटिन्छ भने भर्खर भेटियो। भेट्नु चाहिँ के भेटियो नि, बाँदर भेटियो, त्योभन्दा अरू जनावर चाहिँ भेटिएन।
यो बाँदर
कुकुर नै भेटियो।
उकालो छ अरे फेरि, उकालो चढाउँछ। अब चाहिँ उकालो आउँछ, उतै जाउँ न। अब चाहिँ उकालो आयो जस्तो नै छ, अहिलेसम्मै छ बाटो।
एकछिनमा खोलाउला।
होइन नि
पानी खाइन्छ।
एकदम राम्रो जङ्गल।
सागर
केही छैन। अब गीत सुन्ने हो जाने हो मेरो कानमा।
गीत बजाउँ त।
स्पिकर बजाउँछु मलाई।
कहाँ स्पिकर बनाउँछु।
भन्नुहोस् भन्नुहोस्।
जाउँ
गन्तव्य।
हेर्नु सर, 2 किलोमिटर कहिले पुग्ने हो? 9:30 भयो अब त, 9:30 भयो, 9:30 भयो।
9:30। घनाघोर जङ्गलमा आउँ।
अब जङ्गलभित्र छिर्ने हो।
ल कस्तो लागेछ सर अब होइन आधा बाटो आइयो
कान्छाको नेपाल सरकारले अब आइतबार छुट्टी दिने लास्ट गर्दै हुन्थ्यो,
हो गर्दैछ अरे अब।
त्यो गर्दै चाहिँ ठिक हुने हो सर।
हिजो एउटा लेखिरहेको
एकदम हुन्छ कि
गर्छ यो हप्तामा चाहिँ होला बिदा
ए आइतबारको बिदा त किनै गर्दैन, किनै दिएको?
यिनीहरूले आइतबार बिदा दिएको किनभने त्यो राष्ट्रवाद अब सम्मेलनहरू छ, त्यो शनिबार आइतबार आफ्नो कार्यक्रम गर्नलाई हामी बिदाको दिन कार्यक्रम गरेका छौँ रे।
होइन किन त यो च्याप्पो आहा त्यो टुप्पी पनि खतरा रहेछ त।
हिजो सुनेन।
टुप्पी पड्काउनु उसलाई आउँछ ध्रुवलाई, टुप्पी पड्काउनु खतरा आउँछ ध्रुवलाई। ल अँ साँच्ची भने कस्तो मजाले पड्काउँछ, मेरो त टुप्पी पड्काइदिन्थ्यो पहिला।
मलाई टुप्पी पड्काउन आउँछ
ल ल
जानु त।
ए आउनु कि अन्त
हाइकिङ आएको।
घन्टी गऱ्यो भने तपाईँ पनि देखिनुहुन्छ, हामी तपाईँलाई देखाउन चाहँदैनौँ। यत्रो उकालो
हजुर।
यो पनि ठिक छ नि।
जाडो महिनामा त केही पनि देखिँदैन।
त्यो बेला आज त खासै देखिएन, आज हिजो त खतरा थियो नि।
मम्मीले आज नसक्ने।
के गाह्रो भयो क्या दाइ तपाईँलाई?
यहीँ नै
बल्ल
अझै यस्तो उकालो छ यहाँबाट।
यस्तो पानी।
होइन दाइ?
छैन होला है, एक घन्टा त।
अब 1 घन्टा छ।
उहाँ गएर आउनु भएको अरे।
म 6 चोटि भयो, ऊ बाइकमा गएर आएको र म हिँडेर गएकोमा के।
ए बाइकमा गएको र हिँडेर फरक भयो।
अब तिम्रो त ठाडो उकालो देखाएको छैन?
मैले तपाईँको त्यहाँनिर 45 मिनट माथि पुगेँ,
कति लाग्यो कसलाई?
45 मिनट। मलाई
तिमीलाई 45 त म त 15 मिनटमा पुग्नु पर्ने, म पुगेँ। घडी बिग्रिएको थियो तिम्रो। कहाँको? 1 घन्टा होला,
अझ एक घन्टा छ।
अझ 1 घन्टा छ नि, 1 किलोमिटर छ नि मजाले।
कति बज्यो घडी?
10 बज्यो।
कति बज्यो?
10 बज्यो।
ए
झर्दा त छिटो हुन्छ नि त, अलि उकालो भएपछि। ठ्याक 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 उकालो उकालो
भन्नेमा झन् गाह्रो है।
है।
ल जाऊ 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 जाऊ।
छ बाइकमा पर्छ।
कहाँ त माथि पुगिसक्यो, मलाई जाम दाइ भन्दै थियो, नारायण सरले रोकेर हो नि। अँ
जामा त पुग्छ म।
ल नारायण सर, कस्तो भएछ त अनुभव, ल भन्नुहोस्।
छिटै
एकदम रमाइलो भइरहेछ,
पसिना कतिको आएछन्?
खुट्टाको रमाइलो भएछ।
हल्का आइरहेछ, तर खासै त्यस्तो केही छैन।
ए अँ
हामी किसानको छोरा न हो, के छ र सर, उकालो ओह्रालो भन्ज्याङ जाँदाखेरि
अँ
दौडी आए। अङ्कल हाम्रो पसिना छ।
हिँड्नेछौँ होइन, पसिना टोटल आयो गर्नु भएर
अँ अँ जिम जानु पर्दैन नि त यस्तो भयो भने।
घट्छ जस्तो मोटो मान्छे होइन, घट्छ फ्याट, मोटो भएको बस्नु
अँ अब लगभग एमके दाईको भ्लग हेरिसकेपछि सबैजनाले सब्सक्राइब गर्नुहोला। त्यसपछि नयाँ ठाउँ लिएर आउनेछौँ। अनि तपाईँहरूले कुन ठाउँ जाँदा ठिक हुन्छ, तपाईँहरूलाई कुन ठाउँ गएको हेर्न मन लागेको छ कमेन्ट पनि गर्नुहोला। त्यसको लागि हामी नयाँ ठाउँ खोजिरहेछौँ। तपाईँहरूले कमेन्ट बक्समा पनि भन्न सक्नुहुनेछ कि यो ठाउँ चाहिँ बेस्ट छ भनेर। जस्तै तपाईँहरूलाई भन्यौँ शिवपुरी, लामाचौ यो बेस्ट छ। तपाईँहरूले सेफ्टीको हिसाबले स्लो ट्रेक गर्नलाई, स्लो हाइकिङ, आफूलाई जथाभावी फोहोर नगरिदिनु होला। अनि पानी लिएर आउनु होला, पसिना आउँछन्, पानी प्रशस्त खानुपर्छ। हाम्रो टोली विनोद दाई लगायतको टोलीहरू तलै छ। हेर्नुहोस् सिनहरू, जङ्गल कस्तो छ होइन। त्यसपछि भिरहरू हेर्नुहोस्, उकालो ओह्रालो भन्ज्याङ है। म आउँदाखेरि यो पहिला यो बेरिङ यो हालेको थिएन होइन, यो अलि भिरालो भएर मान्छेहरू जोखिम भएर नयाँ तत्काल राखेछ। एमके दाइले त मलाई पुरै झोला बोकाएका छन् होइन, खालि झोला बोकाउने काम मलाई हो।
यो चाहिँ जिम्मा लिएर यसले भारी अलि बोक्नुपर्छ होइन।
होइन। अब विचार गरौँ न, साथीहरू
सर होइन, अरू हिँड्नै नसकेका मान्छे जुर्क बोकेर हिँडाउँ जस्तो लाग्छ। अब जाउँ सर, बस्यो भने बसेको बस्यो हो। उकालो हेर्नुहोस्,
अझै सर
उकालो हेर्नु न सर। अब गर्मी भयो, पसिना आइरहेछ। एमके दाइ के भन्छस् त, कस्तो लाग्यो ल भन्?
रमाइलो।
रमाइलो भयो?
पसिना आएर मलाई घाममा पसिना आउन सक्छ।
स्कुल जान रमाइलो कि यहाँ आउन रमाइलो?
दुइटै।
दुइटै। पढ्न रमाइलो लाग्छ कि गीत गाउन?
मलाई गीत गाउनु हजुर,
ल होइन होइन, उसकै गीत गाउँदा नि केही फरक पर्दैन।
आफ्नै गीत।
ल होइन, ऊ तैँले जानेको गीत गाइ त ल।
गीतको नाम छ के गरौँ। बोलाउँदैन भन्छु तर बोलाइहाल्छु, भो बिर्सिदिन्छु तिमीलाई तर सम्झिरहन्छु। सास फुल्यो।
ए यहाँ समूहमा बसेर
सक्दिन के भुल्न तिमीलाई। यत्रो उकालो चढेँ। सकिन्न।
सकिन्छ के?